यहाँलाई स्वागत छ सिनेपार्टी टिभीमा।
धन्यवाद।
हजुर, किङको ट्रेलर आइसकेको छ। ट्रेलरमा चाहिँ हामीले हजुरलाई भिलेनको क्यारेक्टर हो कि भनेर गेस गर्न सक्छौँ। के छ हजुरको हल्का क्यारेक्टर भनिदिनुहोस् न।
अब क्यारेक्टर चाहिँ खुलासा नगरौँ होइन, ट्रेलरमा तपाईँले आफै पनि देख्न सक्नुहुन्छ, निखिल दाई छ, म छु, बेनिसा, अरू अरू क्यारेक्टर्सहरू पनि हुनुहुन्छ। र किनभने अहिले क्यारेक्टर खोल्यो भने त्यो सस्पेन्स चाहिँ निस्किन्छ, सो त्यसको लागि चाहिँ पौष 29 गते जनवरी 13सम्म कुर्नुपर्ने हुन्छ।
हजुर, क्यारेक्टरको लागि चाहिँ मुभी नै हेर्नुपर्छ भन्नुभयो। हल्का अलिकति
एउटा संयम राणाको क्यारेक्टर चाहिँ मेरो छ भनौँ न मुभीमा।
संयम राणाको क्यारेक्टर छ भन्नुभयो, त्यसमा चाहिँ हजुरको अपोजिटमा कोही हिरोइन हुनुहुन्छ या
अब तपाईँले अहिलेसम्म त एउटा मात्रै हिरोइन देख्नु भएको छ होइन, मेरो विषयमा एउटा मात्रै नायिका हुनुहुन्छ र हामी दुईजना छौँ, निखिल दाई र म।
एकजना दुईजना हुनुहुन्छ, त्यसमा कसको पार्टनर को भनेर चाहिँ अहिले रिभिल अझै गर्नु
अझ पनि गर्नु मिल्दैन, त्यो एउटा चाहिँ हजुरको सस्पेन्स हामीले गरेको छौँ भनौँ न।
सस्पेन्स छ। पुसको कति गते रिलिज हुँदैछ?
29 गते अनि जनवरी 13,
29 गते जनवरी 13मा रिलिज हुँदैछ। भनेपछि हजुरको यो कतिवटा, कुन चाहिँ मुभी कतिवटा भयो? फिफ्थ अर फोर्थ,
त्यही 5 6वटा छमा 6 हजुर।
सिक्स्थ हो यो। योभन्दा अगाडि चाहिँ हजुरको थमेल.com ए वीर विक्रम रिलिज,
मेरो वीर विक्रमभन्दा अगाडि मेरो हाउफनी आएको थियो, हाउफनीभन्दा अगाडि चाहिँ ठौँ लटकाउँ थियो।
हजुर how funny आएको थियो। हजुर, अनि अलिकति डिफ्रेन्ट क्यारेक्टर हो यसमा पहिलाको मुभीहरूभन्दा।
हजुर। अब जहिले पनि एउटै क्यारेक्टर गर्दा बोर हुन्छ नि त मान्छेहरू, अडियन्सलाई पनि अलिकति एन्टरटेन त गराउनु पऱ्यो र त्यो एउटै फेस देख्नुभन्दा त अलिअलि क्यारेक्टर चेन्ज गर्दै गरौँ न भनेर चाहिँ एउटा भिन्न किसिमको कोसिस गरेको छु भनौँ न अडियन्सलाई एन्टरटेन गराउनलाई।
हजुर, म्यान हन्ट इन्टरनेसनल 2014बाट 13बाट चाहिँ मुभी इन्डस्ट्रीमा पनि आउनुभयो। जर्नी चाहिँ कस्तो रह्यो त्यहाँ मोडलिङ इन्डस्ट्रीबाट मुभीमा आउँदाखेरि चाहिँ?
अब जर्नी एकदमै गाह्रो थियो होइन, अब किन भन्दाखेरि मेरो फ्यामिली ब्याकग्राउन्ड कुनै पनि हाम्रो मिडिया पर्सनालिटी हुनुहुन्न थियो, सानो सानो काम गर्दै आएँ। अब अडियन्सहरूले मन पराइदिनु भयो, मेकर्सहरूले बिलिभ गर्नुभयो र अहिले भनौँ न बिस्तारै गर्दै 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 आउँदाखेरि अब कुनै पनि कुरा एक रातमा त हुँदैन, मान्छेले स्ट्रगल त गर्नुपर्छ, हार्डवर्क गर्नुपर्छ। सबैजना सिल्भर स्पुनमा त जन्मेको हुँदैन र यहाँसम्म पुगेको छु। अब हेरौँ, अझ मिहिनेत गर्दै गर्छु। यो चाहिँ एउटा फर्स्ट स्टेप मात्रै हो होइन, धेरै अझ निरन्तर मुभीलाई दिन्छु भनेर कोसिसमा पनि छु। अब let's see अझ पनि कहाँसम्म गर्नु सक्छु।
मोडलिङ गर्दाखेरि चाहिँ अलिकति गाह्रो लाग्यो या एक्टिङ गर्दाखेरि चाहिँ कुन चाहिँ अलिकति सजिलो लाग्यो, हजुर कम्फर्टेबल हुनु?
होइन, यस्तो मोडलिङ र मैले एक्टिङ प्यारलाली लिएर गएको छु होइन। मेरो लागि चाहिँ एउटा कोइनको दुईवटा साइड हो क्या। जस्तै भनौँ न मोडलिङ भने I'm passionate हो होइन, अब एक्टिङ भने चाहिँ मेरो ड्रिम हो र दुइटालाई नै अहिलेसम्म ब्यालेन्स गरेर लगेको छु भनौँ न। मोडलिङ क्षेत्रबाट चाहिँ चिन्यो, मुभी क्षेत्र के अरे मोडलिङ क्षेत्रबाट चाहिँ मेरो करियर सुरु भयो र मुभी क्षेत्रमा आएर चाहिँ चिनियो भनौँ न राम्रोसँग।
ऱ्याम्पमा हिँड्दाखेरि जुन एक्साइटमेन्ट हुन्छ नि, एउटा लाइट्स एक्सन, त्यो ऱ्याम्पको त्यो बिटमा, मुभीमा चाहिँ अब कट कट गरेर पार्ट पार्ट सिन सिनहरू खिच्छ, ऱ्याम्पमा अझै बढी रमाइलो हुने हो कि?
होइन, मुभीको छुट्टै चाम छ, फेसन वर्ल्डको छुट्टै चाम छ, दुइटाको अब म त्यो हजुरको भनौँ न मजा त्यो कम्पेयर गर्नु सक्दिनँ क्या। जस्तै म फेसनमा गयो भने फेसन कम्प्लिटली हुन्छ, मुभी भयो भने मुभी कम्प्लिटली हुन्छ, दुइटालाई चाहिँ म त्यस्तो मिक्स म्याच चाहिँ गर्दिनँ भनौँ न।
मर्ज गर्नु न, जहाँ जुन फिल्डमा हुनुहुन्छ त्यसमा चाहिँ आफ्नो 100% दिनुहुन्छ भन्नुभयो। त्यस्तै अब चाहिँ कुनै मुभीहरू आउँदैछ, साइन गर्नु भइसक्यो हजुरले, हल्का भन्नु।
मेरो यो पछि रानी रिलिज हुँदैछ होइन, त्यसपछि फेरि हाम्रो वान सर्ट मुभी हाम्रो आरा सरको त्यो रिलिज हुँदैछ। हामी गिनिस वर्ल्ड रेकर्डमा पनि नाम लेखाउन सफल भयो, 4 घन्टाको वान सर्ट मुभी, त्यो इम्पोसिबल थियो तर हामीले कोसिस गऱ्यौँ, राम्रो बनेको छ। मेरो विचारमा अब चाँडै नै सफल पनि हुन्छ होला। र त्यसपछि छ दुई तिनवटा मुभीहरू छ, ब्याक टु ब्याक छ भनौँ न।
8 मुभीसम्म कुरा आइसक्यो हाम्रो, अझै त्यसपछि ब्याक टु ब्याक 2-3वटा छ।
अहिले भन्नुपर्दाखेरि लगभग अझ 4-5 महिना त टाइमै छैन भने पनि हुन्छ, ब्याक टु ब्याक प्याक छु अहिलेसम्म।
अनि यो मुभी गर्दाखेरि हजुरलाई अलिकति रमाइलो लागेको कुनै एउटा सिन छ, अलिकति सेयर गर्न मिल्ने?
यसमा सबसे रमाइलो क्षण भनेको हाम्रो निखिल दाईको जन्मदिन चाहिँ हाम्रो सरप्राइज दिएको थियो, बर्थडे एउटा बर्थडे स्पेसल गरेको थियौँ, त्यो एकदमै राम्रो क्षण थियो भनौँ न। त्यहाँ निखिल दाईको झन्डै आँखामा आँसु मात्रै आउनु भएको थियो, एउटा सरप्राइज हाम्रो सुटिङमा एउटा बर्थडे सरप्राइज हाम्रो एउटा सानो पार्टी अर्गनाइज गरेको थियो हाम्रो प्रड्युसर साहबले। र त्यतिखेर म पनि पुगेको थिएँ, मलाई पनि फोन आएको थियो। अनि त्यतिखेर निखिल दाईको छोरा हुनुहुन्थ्यो, त्यो एकदमै अमूल्य भनौँ न क्षण थियो भनौँ न एउटा।
रिलिज हुँदैछ मुभी किङ, अब आफ्नो दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ भने अलिकति भन्नु।
अब सबैजनाले आफ्नो मुभी राम्रो छ भनिहाल्छ होइन, म चाहिँ अब सिधै भनिदिन्छु, अब जसरी मेरो मुभीहरूलाई तपाईँले सपोर्ट गरिदिनु भएको छ, यसलाई पनि किङलाई पनि सपोर्ट गरिदिनुहुन्छ हृदयदेखि आशा गर्दछु। र मुभी हेरेपछि तपाईँहरू डिसपोइन्ट चाहिँ हुनुहुन्न, तपाईँलाई 2-2.5 घन्टासम्म हामी सिटमा राख्ने नै छौँ र एकदमै फुल्ली एन्टरटेन मुभी बनेको छ। तपाईँहरू डिसपोइन्ट चाहिँ हुँदैन, पैसा वसुल मुभी छ।
Thank you.
Thank you very much.